संघीय संसदका महासचिव नियुक्तिको विषयमा अर्को विवाद उत्पन्न। प्रक्रियामा असन्तुष्टि जनाउँदै नियुक्ति सिफारिस तत्काल स्वीकृत नगर्ने राष्ट्रपति पौडेलको संकेत। सभामुख घिमिरेद्वारा सचिव पाण्डेलाई कार्यवाहक महासचिवको जिम्मेवारी। मिटर ब्याजीको समस्या सबैभन्दा बढी मध्य प्रदेशमा देखिएको जाँचबुझ आयोगको निष्कर्ष। कार्यवाहीका लागि कानून बने पनि पीड़ितको समस्या समाधान हुनेमा पनि आशंका कायमै। बाराको सिमरौनगढ़मा शिक्षक कर्मचारी र प्रहरीबीच झडप हुँदा एकजनाको मृत्यु, 10 जना सुरक्षाकर्मी घाइते। थाइल्याण्डमा राजतन्त्रबारे टिप्पणी गरेको आरोपमा एक महिला सांसदलाई 6 वर्षको जेल सजाय। र नेपाल सुपर लिग फुटबलमा स्पोर्टिङ इलाम र वीरगंज युनाइटेड बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा।
संघीय संसदको महासचिव नियुक्तिको विषयमा अर्को विवाद उत्पन्न भएको छ। डाक्टर भरतराज गौतमले महासचिवबाट दिएको राजीनामा स्वीकृत नहुँदै सभामुख देवराज घिमिरेले महासचिवमा सिफारिस भएका पदम प्रसाद पाण्डेलाई कार्यवाहक महासचिवको जिम्मेवारी दिएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेल असन्तुष्टि हुनुभएको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार गौतमको राजीनामा स्वीकृत नहुँदै हतारमा बहालवाला सचिवलाई कार्यवाहक महासचिव बनाइएको भन्दै राष्ट्रपति पौडेल असन्तुष्टि हुनुभएको हो। सो विषयमा असन्तुष्टि जनाउँदै महासचिव नियुक्तिका लागि गरिएको सिफारिस तत्काल स्वीकृत नगर्ने मनस्थितिमा राष्ट्रपति पौडेल रहनुभएको स्रोतको भनाइ छ। यता सभामुख घिमिरेले प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावली अनुसार कार्यवाहक महासचिवको जिम्मेवारी पाण्डेलाई दिनुभएको छ। पाण्डेलाई अर्को व्यवस्था नहुन्जेलसम्मको लागि सभामुख घिमिरेले संसदको महासचिवको सेवा सुविधा पाउने गरी जिम्मेवारी तोक्नु भएको हो। सभामुखले पाण्डेलाई कार्यवाहक महासचिव तोकेको केही घण्टापछि मात्र राष्ट्रपति पौडेलले गौतमको राजीनामा स्वीकृत गर्नुभएको थियो। गौतमले गत आइतबार दिनुभएको राजीनामा राष्ट्रपतिले सोही दिनदेखि लागू हुने गरी स्वीकृत गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मध्य प्रदेश अनुचित लेनदेनको केन्द्र बनेको सरकारी अध्ययन प्रतिवेदनले औल्याएको छ। अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगले सरकारलाई बुझाएको सुझाव सहितको प्रतिवेदनमा अन्य प्रदेशको तुलनामा मध्य प्रदेशका जिल्ला सबैभन्दा धेरै अनुचित लेनदेन हुने गरेको देखाएको हो। आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा मिटर ब्याज पीड़ितका समस्या सम्बोधनका लागि विभिन्न सुझाव समेटिएको छ, तर ती सुझावले आफूहरूको समस्या समाधान हुनेमा भने मिटर ब्याज पीड़ितहरू विश्वस्त छैनन्।
सरकारद्वारा गठित अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन अनुसार 28,000 भन्दा बढी मिटर ब्याज पीड़ितको निवेदन संकलन गरेकोमा 5,188 उजुरीमा मिलापत्र भएको पाइएको छ। मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न सरकारले 2079 चैत 20मा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा गठन गरेको आयोगले 28,000 भन्दा बढी पीड़ितको निवेदन संकलन गरेको थियो। आयोगले गत वैशाख 17 देखि जेठ 14 सम्म पीड़ितको निवेदन लिएको थियो। सो क्रममा मधेसका 8 जिल्लाबाट 21,552 र पश्चिम नवलपरासीबाट 1,862 निवेदन परेका थिए। 68 जिल्लामा मिटर ब्याज पीड़ितको निवेदन परेकोमा सबैभन्दा बढी 12 जिल्लाको थियो। आयोग गठन भएपछि मिलापत्र गरी 218 बिघा 10 कट्ठा 7 धुर जग्गा साहुबाट पीड़ितलाई फिर्ता गराइएको आयोगले जनाएको छ। अनुचित लेनदेनको केन्द्र मध्य प्रदेश र पश्चिम नवलपरासी देखिएको भन्दै समाधानका विकल्प प्रस्तुत गरिएको बताउँछन् आयोगका अध्यक्ष गौरी बहादुर कार्की।
जुन 28,000 हामीका निवेदन परेका छन्, त्यो निवेदन मध्ये मधेसको 8 जिल्ला र पश्चिम नवलपरासी 1 गरी 9 जिल्लामा मात्रै तपाईँको मोटामोटी 24,000 निवेदन छन्। यसको घनत्व र यो समस्या कहाँ रहेछ भन्ने कुरो त के भने मधेस क्षेत्रमै रहेछ। जसरी अहिले जिल्ला प्रशासन कार्यालयमा कार्यदल गठन गरेर काम गरिरहेको थियो, त्यो कामलाई यथावत चलाउने, त्यसको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीलाई अलिकति अधिकार दिनु पर्यो। त्यो अधिकार दिनको लागि अहिलेको जुन फौजदारी संहिता छ, त्यो संहितामा एउटा दफा थपिदिने। त्यो दफा थपिदिएर के भने सिडिओलाई सधैँलाई अधिकार पनि होइन। यो अहिले परेका निवेदनहरू र हामी आउनुभन्दा अगाडि जिल्ला प्रशासन कार्यालयमा मोटामोटी 3,000 अरू निवेदन परेका थिए कि ती 3,000 निवेदनहरूलाई आपसमा चाहिँ ऋणी र साहु बीच छलफल गराएर टुङ्गोमा पुर्याउनको लागि मिलापत्र गराउने अधिकार दिने, 2 वर्षभित्रमा त्यो काम सक्ने गरेर दिने। त्यसो गर्यो भनेदेखि अहिले परेका निवेदनहरूको चाहिँ फर्चोट हुन्थ्यो, यसले चाहिँ निरन्तरता पाउँथ्यो भनेर हामीले चाहिँ सरकारले एउटा सुझाव दिएका छौँ।
जाँचबुझ आयोगले वैदेशिक रोजगारीमा फ्री भिजा फ्री टिकट प्रावधान प्रभावकारी नहुँदा समेत विभिन्न जिल्लामा मिटर ब्याजीबाट ऋण लिनुपर्ने बाध्यता देखिएको निष्कर्ष निकालेको छ। जाँचबुझ आयोगले गरिब किसानलाई ऋण प्रवाह हुनुपर्ने तथा बैंक, लघुवित्त तथा सहकारीलाई गरिब किसान मैत्री बनाउनु पर्ने सुझाव सरकारलाई दिएको छ। यस्तै स्थानीय तहले गरिब किसानको कम्तीमा 3 लाखको जीवन बीमा गरिदिनुपर्ने, वैदेशिक रोजगारीमा जान चाहने किसानलाई बैंकले ऋण उपलब्ध गराउनु पर्ने लगायत सुझाव प्रतिवेदनमा समेटिएका छन्। आयोगले प्रस्तुत गरेको प्रतिवेदनले धेरै विषय सम्बोधन गर्न बाँकी रहेकाले पीडितको समस्या समाधान हुनेमा विश्वस्त हुन सक्ने आधार नभएको बताउँछन् मिटर ब्याज तथा ठगी विरुद्धको किसान मजदुर संघर्ष समितिका सदस्य अजय कार्की।
आयोगमा फेरि पनि निवेदनको प्रक्रिया थाल्ने हो भने अहिले जति निवेदन परेको छ त्यसको 2 गुणा बढी निवेदनहरू पर्ने अवस्थामा छन्। थप पीडितहरू हामीसँग जोडिनु भएको छ। त्यसो भएको हुँदाखेरि त्यहाँनिर जति पनि परेका छन् निवेदनहरू, त्यसमा अदालतसँग जोडिएका केसहरूलाई चाहिँ छलफल त्यो सम्भवै छैन। ती निवेदन परेका मान्छेहरू अहिले कति त कारागारमा हुनुहुन्छ। अब त्यो कारागारबाट त्यो छलफलमा ल्याउने प्रक्रिया पनि चालिएको छैन। जुन प्रतिवेदन प्रस्तुत गर्दाखेरि दिएको सुझावहरू छन्, सरकारले यदि त्यही कार्यान्वयन गर्ने हो भने पनि योबाट नै समाधान हुन्छ भन्ने चाहिँ हामी ढुक्क छैनौँ।
अधिकांश गरिब तथा निरक्षर व्यक्तिले पैसाको गर्जो टार्नका लागि चर्को ब्याजमा पैसा लगाउने धन्दा गर्नेहरूसँग प्रचलित दरभन्दा धेरै बढी ब्याज तिर्ने कबोल गरी ऋण लिने गर्छन्। ऋणदाताले एउटा कागजमा कानुनी रूपले अनिवार्य दर राखी अर्को समानान्तर कागज खडा गरी उच्च दरको ब्याज लिने, ऋणीले तिरेको सामा ब्याजको हिसाब नराखी वा तमसुकमा दरपिट नगरी रकम तिरेको छैन भन्ने, रकम चुक्ता भइसकेपछि पनि तमसुक नच्याती पैसा नतिरेको भनी अदालतमा मुद्दा दायर गर्ने, ऋण लिएको मितिभन्दा धेरै वर्ष अघिकै मिति राखी तमसुक बनाई अनधिकृत ब्याज असुली गर्ने गरेको पाइएको छ। बैंक तथा वित्तीय संस्था गरिब किसान मैत्री नहुँदा मिटर ब्याज सम्बन्धी समस्या सृजना भएको बताउँछन् पूर्व न्यायाधीश समेत रहेका आयोगका अध्यक्ष कार्की।
गरिबले चाहिँ सजिलैसँग ऋण पाउने व्यवस्था गर्नु पर्यो। किसानले, गरिबले उनीहरूको सामान्य जग्गै धितो राखेर पनि अथवा नागरिकता धितो राखेर पनि पाउने गरिदिनु पर्यो। ऋण दिने बैंक, वित्तीय संस्था, सहकारी, यो लघु वित्त सबै चाहिँ गरिबप्रति चाहिँ मैत्री छैनन्। कतिपय ठाउँ ऋण दियो भने त्यो जग्गा धितो राख्छ नि, जग्गा चाहिँ दिएको म्यादभित्र तिरेन भने भोलिपल्ट लिलाम गर्छ। लिलाम गरेर अनि के गर्छ भने नि आफ्नै नाममा राख्छ, बैंकको नाममा, वित्तीय संस्थाको नाममा। पछि अनि आफ्नो मान्छेलाई बेचेर जम्मै मिलेर खान्छन्। अनि बैंकले पनि त्यही गर्छ सबै।
सरकारले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्दै मिटर ब्याजीलाई कारवाही गर्ने कानून बनाएको थियो। अनुचित लेनदेनलाई फौजदारी अपराध मानेर सरकारले ल्याएको कानून संसदबाट पारित भई कार्यान्वयनमा समेत आइसकेको छ। कानून बने पनि पीडितको समस्या पूर्ण रूपमा समाधान गर्न नसकेको मिटर ब्याज तथा ठगी विरुद्धको किसान मजदुर संघर्ष समितिका सदस्य कार्की बताउँछन्।
उता विधेयक ल्याएर कानुन पनि पास गरियो, तर यता फेरि छलफल पनि गराउन थालियो। त्यसो भएको हुँदाखेरि त्यसले चाहिँ पीडितहरूलाई न्याय दिन नसक्ने भन्ने हाम्रो चाहिँ स्पष्ट धारणा थियो। त्यो कानुनको आधारमा अहिलेसम्म कुनै पनि साहुहरूलाई, सुदखोरहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याइएको छैन। त्यस कारणले गर्दाखेरि योबाट नै समाधान हुन्छ भन्ने चाहिँ हामी ढुक्क छैनौँ, किनभने अदालतसँग जोडिएका अधिकांश केसहरू त्यसलाई चाहिँ सम्बोधन गर्न सकेको छैन अहिलेसम्म सरकारले बनाएको कानुनले पनि।
जाँचबुझ आयोगको अध्ययनका क्रममा पीडित र साहुबीच विभिन्न जिल्लामा गरी 5 अर्ब 57 करोड 19 लाख रुपैयाँको लिखत कारोबार भएको पाइएको, तर साहुहरूले 7 अर्ब 62 करोड 80 लाख रुपैयाँ असुल हुन बाँकी रहेको भनेर दावी गरेको पाइएको छ। त्यसमध्ये कुल 1 अर्ब 72 करोड 86 लाखको कारोबार दुवै पक्षबीचको सहमतिमा मिलापत्र गरी टुङ्ग्याइएको आयोगको प्रतिवेदनमा छ। अहिलेसम्मको मिलापत्रपछि साहुको लिखत 5 अर्ब 89 करोड 93 लाखबाट घटेर 4 अर्ब 17 करोड 6 लाख रुपैयाँमा आइपुगेको आयोगको तथ्याङ्क छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि अब बाँकी प्रसंग। बाराको सिमरौनागढ नगरपालिकामा आन्दोलनरत शिक्षक कर्मचारी र प्रहरीबीच झडपका क्रममा एकजनाको मृत्यु भएको छ। झडपले उग्र रूप लिँदै गएपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गर्दा टाउकोमा गोली लागेको सिमरौनागढ नगरपालिकाका 25 वर्षीय लक्ष्मी मुखिया बिनको मृत्यु भएको हो। उनको नारायणी अस्पतालमा मृत्यु भएको बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले जानकारी दिनुभयो। झडपका क्रममा 10 जना प्रहरी घाइते भएका छन्। आन्दोलनरत शिक्षक कर्मचारीले नगर प्रमुख किशोरी शाह कलवा र प्रमुख प्रशासकीय अधिकृत महेश मिश्रलाई आक्रमणको प्रयास गरेपछि विरोध प्रदर्शन चर्किएको थियो। सोही क्रममा प्रहरी र आन्दोलनरत कर्मचारी र शिक्षकबीच धकेला धकेल भएपछि प्रहरीले लाठीचार्ज गरेर स्थिति नियन्त्रणमा लिएको थियो। केही बेरपछि पुनः विरोध बढेपछि प्रहरीले टियर ग्यास र हवाई फायर गरेको बारा प्रहरीका एसपी सुरेन्द्र प्रसाद काफ्लेले बताउनुभयो।
यसअघि प्रसारित समाचारमा बाराको सिमरौनगढ नगरपालिका हुनुपर्नेमा अन्यथा भएको यसलाई सच्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसको संस्थापन इतर पक्षले आसन्न राष्ट्रसभा निर्वाचनको उम्मेदवारी र पार्टीको महासमिति बैठकको सन्दर्भमा नेतृत्वलाई दबाव दिने रणनीति बनाएको छ। सो पक्षको आजको भेलाले राष्ट्रसभा निर्वाचनमा उम्मेदवारीका लागि मापदण्ड बनाउनु पर्ने तथा निर्धारित मितिमै महासमिति बैठक बोलाउनु पर्ने निष्कर्ष निकालेको हो। भेलामा सहभागी महामन्त्री गगन थापाले राष्ट्रिय सभाको निर्वाचनका लागि मापदण्ड बनाउनु पर्ने विषयमा पार्टी सभापतिसँग छलफल गर्ने निष्कर्ष निकालिएको बताउनुभयो।
नेपाली कंग्रेसको तर्फबाट राष्ट्रसभामा जाँदै गर्दा राष्ट्रसभाको जुन स्पिरिट छ, संविधानको जुन स्पिरिट छ, यी सबै कुराहरूको आधारमा जो साथीहरू राष्ट्रसभामा जान योग्य हुनुहुन्छ, जसले अहिलेसम्म मौका पाउनु भएको छैन, जसले योभन्दा अघिल्लो निर्वाचनमा भाग लिनु भएको छैन, ती साथीहरू जाने कुरा एउटा। र दोस्रो कुरा भनेको चाहिँ न्यायपूर्ण कुरा। यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिंगो कांग्रेसको सभापति बन्न सक्नुहुन्छ सक्नुहुन्न, सभापति सिंगो कांग्रेसको सभापति बनाउने हो र हाम्रो तर्फबाट हामीले त्यसका निम्ति प्रेरित गर्ने, दबाब दिने काम यसमा गर्नुपर्छ भन्ने आज हामीले एउटा विषय यसमा छलफल गरेको।
संस्थापन इतर पक्षले पुस 16 देखि 19 गतेसम्मका लागि निर्धारित महासमिति बैठक सार्न नहुने धारणा तय गरेको छ। सभापति शेरबहादुर देउवाले जाडोयाम लगायत कारण देखाउँदै बैठक सार्ने प्रस्ताव अनौपचारिक रूपमा अघि बढाएपछि सो समूहले तोकिएकै मितिमा महासमिति बोलाउनु पर्ने माग राख्ने तयारी गरेको हो। त्यसबारे जानकारी दिँदै महामन्त्री थापाले भन्नुभयो,
महासमितिको बैठक समयमा गर्नुपर्छ भन्ने त भएन। त्यसबाहेक महासमितिको बैठकले राजनीतिक कुरामा, सांगठनिक कुराहरूमा आजको दिनमा दिशानिर्देश गर्ने कुराहरू के हुन सक्दछन्, के के छन् भन्ने बारेमा प्रारम्भिक छलफल मात्र भयो। यसको बारेमा थप छलफल गर्ने भनेर हामीले सल्लाह गरेका छौँ।
नेता शेखर कोइरालासँग सम्बन्ध चिसिएको चर्चा भइरहेका बेला महामन्त्री थापा आज संस्थापन इतर पक्षको भेलामा सहभागी हुनुभएको हो। भेलापछि नेता डाक्टर कोइरालाले महामन्त्री थापासँग मतभेद नभएको बताउनुभयो। उहाँले भन्नुभयो,
पहिले पनि थिएन त्यस्तो डिफरेन्सेस। डिफरेन्सेस भने केमा? एजेन्डामा होइन, केहीमा पनि छैन। एजेन्डामा कुनै पनि डिफरेन्सेस छैन। बैठक हिजो गर्ने भने महामन्त्रीजी हुनुहुन्न थियो। के छ भने एजेन्डामा महामन्त्रीजी र मेरोमा एक इन्ची पनि फरक छैन। के हुन्छ भने उहाँको उमेर, मेरो उमेर फरक छ, उहाँको सोचाइ मेरो सोचाइ, उहाँको स्टाइल अफ फङ्सनिङ मेरो स्टाइल अफ फङ्सनिङ फरक छ। त्यो स्वाभाविक हो। तपाईँहरू दुईजनाको मिल्छ मिल्दैन नि, स्टाइल अफ फङ्सनिङ डिफरेन्ट हुन्छ, त्यसले मात्रै हो। अदरवाइज एजेन्डामा हामीहरूको कुनै पनि डिफरेन्सेस छैन।
आगामी शुक्रबार पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने भएकाले कंग्रेस संस्थापन इतर पक्षले रणनीति बनाउन आफूपक्षीय भेला गरेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमै भएका शिक्षा र अवसरलाई प्रयोग गर्न आह्वान गर्नुभएको छ। अवसरै नभएको भन्ने भाष्य निर्माण हुँदा नेपाली युवाहरू विदेशमा पुगेको भन्दै उहाँले स्वदेशमा भएका अवसर उपयोग गर्नुपर्ने बताउनु भएको हो। काभ्रेको धुलीखेलमा आयोजित काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालमै भएका शिक्षा र अवसरलाई प्रयोग गर्न अपील गर्नुभयो।
सकारात्मक दिशातर्फ हाम्रो अर्थतन्त्र
कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको खबर आएको छ। त्यो चिन्ताजनक छ र सरकार तिनलाई सकुशल फिर्ता ल्याउन प्रयास गरिरहेको छ। नेपालमा अवसर छैन भन्ने जो भाष्य नेरेटिभ निर्माण भएको छ, त्यसको परिणामस्वरूप नेपाली युवा विदेशमा अनेक भण्डर पाइरहेका छन्।
नेपालमा शिक्षा र रोजगारीका अवसर भएकाले तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्र नभएर देशको हितमा पनि काम गर्न सकिने उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले काठमाडौँ विश्वविद्यालयबाट अहिलेसम्म दीक्षित हुने मध्ये 12% विदेशी विद्यार्थी रहनु अन्तर्राष्ट्रिय स्तरमा नेपालको शिक्षा पनि उत्कृष्ट बन्दै गएको ज्वलन्त उदाहरण भएको दावी गर्नुभयो। यसैबीच काठमाडौँ विश्वविद्यालयका 1838 जना विद्यार्थी दीक्षित भएका छन्। विश्वविद्यालयको केन्द्रीय परिसर धुलीखेलमा भएको 29औं दीक्षान्त समारोहको पहिलो चरणबाट उनीहरू दीक्षित भएका हुन्। दीक्षित हुनेमा विद्यावारिधि, डीएम र एमसीएच तहका 18, एमफिल तहका 38, स्नातकोत्तर तहका 314, पीजीडीका 52 जना र स्नातक तहका 1416 जना विद्यार्थी छन्। विश्वविद्यालयका प्रवक्ता एकुमाया पुनका अनुसार तीमध्ये मेडिकल साइन्सका 777, व्यवस्थापनका 448, शिक्षाका 225, मानविकीका 209 जना दीक्षित भएका हुन्। यस्तै विज्ञानसम्मका 101 तथा इन्जिनियरिङ र कानूनका 39 39 जना दीक्षित भएका छन्। यस वर्ष काठमाडौँ विश्वविद्यालयबाट भारत, श्रीलंका र मालदिप्स गरी तीनवटा देशका 113 जना समेत दीक्षित भएका छन्।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन आयोग गठन र पछिल्लो जनगणनाको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने सहित 53 बुँदे प्रस्ताव सत्ता गठबन्धनमा पेश गर्नुभएको छ। सत्ता गठबन्धनद्वारा सरकारको काम कारवाही प्रभावकारी बनाउने विषयमा सुझाव पेश गर्ने जिम्मेवारी पाएका जसपाका अध्यक्ष यादवले ती प्रस्ताव राख्नु भएको हो। यादवले संविधान संशोधन गरी परिमार्जन गर्नको लागि संविधान विज्ञहरू सम्मिलित आयोग गठन गरी राय सुझाव लिने र सो अनुसार संविधान संशोधन गर्न आवश्यक प्रयास गर्ने लगायतका मुख्य सुझाव समेट्नु भएको छ। सरकारले आफ्नो कार्यशैलीमा सुधार गरी जनतालाई परिवर्तनको प्रत्याभूति दिलाउन शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, यातायात, संचार लगायतका क्षेत्रमा सुधारको लागि सुझाव प्रतिवेदन बनाउन गठबन्धनले यादवलाई जिम्मेवारी दिएको थियो। अध्यक्ष यादवले संघीयता कार्यान्वयनका सन्दर्भमा प्रहरी कर्मचारी समायोजन, निजामती कर्मचारी अध्यादेश जारी गरी समायोजन गर्ने, प्रदेशका मन्त्रालय घटाउने, प्रदेशलाई अधिकार प्रत्यायोजन गर्ने बारे अध्यादेश जारी गर्ने लगायतका विषय आफ्नो प्रस्तावमा राख्नु भएको छ।
पर्यटकीय गन्तव्य मुगुको रारामा पछिल्लो समय रैथाने चराहरू लोप हुँदै गएका छन्। रारा राष्ट्र निकुञ्जका अनुसार जलवायु परिवर्तनको असर आहारा, यसलाई फेरि सुन्नुहोस्। राष्ट्रिय निकुञ्जका अनुसार जलवायु परिवर्तनको असर, आहाराको अभाव र मानवीय चहल पहल लगायत कारणले रारामा मौसमी चरा लोप हुँदै गएको हो। जाडो मौसम कटाउन साइबेरिया, युरोप, मंगोलिया लगायत देशबाट थुप्रै प्रजातिका चराहरू आउने गरेकोमा अहिले यी चराको संख्या घट्दै गएको राष्ट्रिय निकुञ्ज संरक्षण अधिकृत राजु घिमिरेले बताउनुभयो। करिब 5 वर्ष अघिसम्म मंगिर तेस्रो सातादेखि रारा तालमा पानीजन्य चराको संख्या बाक्लो देखिने गरेकोमा अहिले कम मात्र देखिन थालेको निकुञ्जले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र सकारात्मक दिशातर्फ उन्मुख भएको बताउनु भएको छ। अर्थ मन्त्रालयमा अर्थतन्त्रको वर्तमान अवस्थाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री महतले अर्थतन्त्रका सबै सूचकहरू सकारात्मक भएकाले अर्थतन्त्र समेत चलायमान बन्दै गएको बताउनु भएको हो। केही दिन अघि राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिको सकारात्मक प्रभावका कारण शेयर बजारमा समेत परिवर्तन आएको उहाँको भनाइ छ। अर्थतन्त्रमा सुधार देखिएसँगै लगानीकर्तामा देखिएको दुविधा समेत अन्त्य हुँदै गएको मन्त्री महतले दावी गर्नुभयो। उहाँले भन्नुभयो,
सकारात्मक दिशातर्फ हाम्रो अर्थतन्त्र उन्मुख भएको छ। सबै खाले इन्डिकेटरहरू पोजिटिभ भएको अवस्था छ। यो मौद्रिक नीतिको घोषणा पछि सेयर मार्केट निकै तल छ भन्ने जुन गुनासो थियो त्यो बढेको अवस्था छ। जग्गा कारोबार पनि बढ्ने क्रममा छ। अहिलेको जुन समग्र आर्थिक परिवेश छ यो चाहिँ सकारात्मक दिशातर्फ उन्मुख भएको, उपभोक्ताहरूलाई उपभोग गरौँ कि नगरौँ भन्ने दुविधा, लगानीकर्ताहरूलाई लगानी गरौँ कि नगरौँ भन्ने दुविधाको अन्त्य हुँदैछ।
पत्रकार सम्मेलनमा बोल्दै मन्त्री महतले पछिल्ला केही महिना यता राजस्व संकलन र पुँजीगत खर्चमा पनि सुधार आएको दावी गर्नुभयो। नेपालमा यो वर्ष अहिलेसम्मकै धेरै पर्यटकको आगमन भएको र रेमिटेन्स समेत उच्च बिन्दुमा पुगेको मन्त्री महतले बताउनुभयो।
समग्रमा 7.57% यो राजस्वमा वृद्धि भएको छ। यद्यपि यो हामीले अपेक्षा गरे भन्दा कम हो, तर चाहिँ सुधार उन्मुख हामी छौँ। त्यस्तै गरेर चाहिँ यो विप्रेषण अहिले चाहिँ यो असोज मसान्तसम्म 30%ले वृद्धि भएको छ। यो अहिलेसम्मकै हाइएस्ट हो। त्यस्तै गरेर चाहिँ पर्यटन आगमन 2023 को हालसम्म 9,54,000 पर्यटन आगमन भएको छ। यो चाहिँ अहिलेसम्म हाइएस्ट पर्यटन आगमन हो। विद्युत प्रसारण लाइनमा पनि अब यही वर्ष चाहिँ 900 मेगावाट चाहिँ वृद्धि हुने अवस्था छ। समग्रमा जुन चाहिँ आर्थिक इन्डिकेटरहरू, सूचकहरू छन्, अत्यन्त सकारात्मक भएर गएको छ।
मौद्रिक नीतिले नीतिगत झन्झट अन्त्य गरेको र वित्त नीतिमा देखिएका कमी कमजोरी पनि हट्दै गएकाले अब अर्थतन्त्र चलायमान हुने अर्थमन्त्री महतले बताउनुभयो। सरकारले सुरु गरेको आर्थिक र बजेट प्रणाली सुधारका कार्यक्रमलाई थप सरकारले विस्तार गर्ने उहाँको भनाइ छ।
नेपाल चामल तेल दाल उद्योग संघले भारतबाट भन्सार छुट सुविधामा 10 लाख मेट्रिक टन धान ल्याउन सरकारलाई आग्रह गरेको छ। मुलुकमा पर्याप्त धान उत्पादन नभएको भन्दै भन्सार छुट सुविधामा 10 लाख मेट्रिक टन धान ल्याउन कूटनीतिक पहल गरिदिन संघले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेको हो। नेपालमा मसिनो धानको उत्पादन कम हुँदा वर्षभर करिब 10 लाख मेट्रिक टन धान अपुग हुने संघको भनाइ छ। भन्सार छुट सुविधामा 10 लाख मेट्रिक टन धान उपलब्ध गराइदिन परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासलाई पत्र मार्फत आग्रह गरिए पनि अहिलेसम्म धानको आयात हुन नसकेको संघले जनाएको छ।
धितोपत्र बजार आज झिनो अङ्कले बढेको छ। शेयर बजारको परिसूचक आज अघिल्लो दिनको तुलनामा 2.6 अङ्कले बढ्दै 1988 बिन्दुमा कायम भएको छ। कारोबार रकममा भने गिरावट आयो। अघिल्लो दिन 4 अर्ब 30 करोड रुपैयाँको कारोबार गरेको धितोपत्र आज भने 3 अर्ब 90 करोड रुपैयाँमा खुम्चियो। कुल 134 कम्पनीको मूल्य बढ्दा 100 कम्पनीको मूल्यमा गिरावट आएको छ। 7 कम्पनीको मूल्य भने स्थिर रह्यो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको संसदमा बैठक चलिरहेका बेला दुईजना अपरिचित व्यक्ति घुस्दा खैलाबैला मचिएको छ। भारतीय संसदको तल्लो सदन लोकसभामा बैठक चलिरहेका बेला दुईजना अपरिचित व्यक्ति बैठक हलमै पसेको भारतीय सञ्चार माध्यमले भिडियो सार्वजनिक गरेका छन्। उनीहरूले च्याम्बरमा घुसेर नारा लगाउनुका साथै रंगीन ग्यास समेत छर्केको बताइएको छ। सो घटना पश्चात दुवै सदनको बैठक केही समयका लागि स्थगित भएको थियो। ती दुवै व्यक्तिलाई सुरक्षा अधिकारीहरूले नियन्त्रणमा लिएर अनुसन्धान शुरू गरेका छन्।
थाइल्याण्डको अदालतले एक महिला सांसदलाई राजतन्त्रको अपमान गर्न नपाइने कानून विपरीत काम गरेको भन्दै 6 वर्षको जेल सजाय सुनाएको छ। थाई सांसद रुकचानोक आइसिनोर्कलाई राजतन्त्रबारे आलोचनात्मक ट्वीट पोस्ट गरेको आरोप लगाइएको बीबीसीले जनाएको छ। श्रीनोर्कले भने आफूले गल्ती नगरेको प्रतिक्रिया दिनुभएको छ। गत निर्वाचनमा उत्साहजनक सिट जितेको उहाँको दल मुभ फरवार्ड पार्टीले राजतन्त्रसँग सम्बन्धित कानूनहरूमा सुधार गर्न आवश्यक भएको बताउँदै आएको छ। थाइल्याण्डका कानून व्यवसायका अनुसार सन् 2020 देखि यता राजतन्त्रको अपमान गर्न नपाइने कानून अन्तर्गत करिब 260 अभियोगहरू दायर भएको छ। त्यस्तै सो कानूनको विरोधमा भएको प्रदर्शनमा संलग्न करिब 2000 नागरिकलाई कारवाही समेत गरिएको छ।
अब एउटा खेल प्रसंग। नेपाल सुपर लिग फुटबलमा दुई नवप्रवेशी टिम स्पोर्टिङ इलाम र वीरगंज युनाइटेड बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी खेलको पहिलो हाफमा दुवै टिमले एक एक गोल गरेका छन्। 15औं मिनटमा आशिष चापागाईको गोलबाट इलामले अग्रता लिएको खेलमा वीरगंजका भिनस गुरुङले 33औं मिनटमा गोल गर्दै खेल बराबरीमा फर्काए। प्ले अफको सम्भावना कायम राख्न दुवै टिमलाई आज जितको आवश्यक छ। 5 खेलबाट 1 जित, 1 बराबरी र 3 हार बेहोर्दै इलाम 4 अंकसहित 8औं स्थानमा छ। यस्तै यस सिजनमा जितविहीन रहेको वीरगंज 4 खेलबाट 2 बराबरी र 2 हार बेहोर्दै 2 अंकसहित पुछारमा छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। संघीय संसदका महासचिव नियुक्तिको विषयमा अर्को विवाद उत्पन्न। प्रक्रियामा असन्तुष्टि जनाउँदै नियुक्ति सिफारिस तत्काल स्वीकृत नगर्ने राष्ट्रपति पौडेलको संकेत। सभामुख घिमिरेद्वारा सचिव पाण्डेलाई कार्यवाहक महासचिवको जिम्मेवारी। मिटर ब्याजीको समस्या सबैभन्दा बढी मध्य प्रदेशमा देखिएको जाँचबुझ आयोगको निष्कर्ष। कारवाहीका लागि कानून बने पनि पीड़ितको समस्या समाधान हुनेमा भने आशंका कायमै। बाराको सिमरौनगढमा शिक्षक कर्मचारी र प्रहरी बीच झडप हुँदा एकजनाको मृत्यु, 10 जना सुरक्षाकर्मी घाइते। थाइल्याण्डमा राजतन्त्रबारे टिप्पणी गरेको आरोपमा एक महिला सांसदलाई 6 वर्षको जेल सजाय। र नेपाल सुपर लिग फुटबलमा स्पोर्टिङ इलाम र वीरगंज युनाइटेड बीच प्रतिस्पर्धा जारी। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौं। नमस्कार।